नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको राजनीतिक विषयवस्तुमा, कूटनीतिक विषयवस्तुमा भ्रष्टाचार ह्वात्तै बढिरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस के गरेर बसेको छ? देशमा सुशासनको प्रत्याभूति वर्तमान सरकारले किन दिन सकेन? र दशैं तिहार र छठ आइरहँदाखेरि हाम्रो देशमा घन्टौँ जाम हुन्छ, किन जाम हुन्छ? थानकोटदेखि नागढुङ्गासम्मको कुरा गर्दाखेरि आज मैले दिनभरि समाचार सम्प्रेषण गरिरहँदाखेरि 9 बजेसम्म चक्का जाम जस्तो जाम भइरहेको छ। किन यस्तो भइरहेको छ? यात्रुहरू अल्पत्र परिरहेका छन्। सरकार के हेरेर बसेको छ? आजको कार्यक्रममा हामी यसबारेमा गहिराइमा गएर चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, बसको टिकट पाइँदैन, यात्रुहरू यतिखेर भौतारिरहेका छन्, घर जान पाउने हो कि नपाउने भनेर उनीहरू सरकारसँग आक्रोशित छन्। यातायात व्यवसायी के हेरेर बसेको छ? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि छाया सरकार बनायो, तर कहाँ छ छाया सरकार? हरेक मन्त्रालयमा भ्रष्टाचार भइरहेछ। छाया मन्त्रीहरू के गरेर बसेका छन्? कानमा तेल हालेर। र नेपालको कूटनीतिको कुरा गर्दाखेरि नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध र नेपालको अमेरिकासँगको सम्बन्ध, युरोपियन युनियनसँगको सम्बन्धको बारेमा पनि आजको कार्यक्रममा हामी चिरफार गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, प्रत्येक दिन हामी जनताको विषयवस्तुमा बहस गर्छौँ। जनचाहना अनुसार सरकारले काम गर्न सकेन भनेर हामी भन्छौँ। भ्रष्टाचारको बारेमा हामी सानो माछालाई मात्रै समातेर हुँदैन, कारवाही गरेर हुँदैन, ठुलो माछालाई सरकारले किन समात्न सकेन भनेर हामी बारम्बार भन्छौँ। आजको कार्यक्रममा हामी छाया सरकारको परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग विशेष कुराकानी गर्दैछौँ। डाक्टर साहब, तपाईँलाई जनता जान्न चाहन्छन कार्यक्रम स्वागत गर्न चाहन्छु।
हार्दिक धन्यवाद छ ऋषिजी।
छाया सरकारको भूमिका कमजोर भयो, केही गर्न सकेन,
एकदम कमजोर भएको छैन, हामीले आफ्नो भूमिका निभाइराखेका छौँ उत्तरदायित्वपूर्ण तरिकाले, जवाबदेही तरिकाले, राष्ट्रलाई केन्द्रमा राखेर, जनतालाई केन्द्रमा राखेर। त्यसकारण छाया मन्त्रीहरूको काम भनेको खास गरी अहिले अस्तिसम्म तपाईँलाई थाहा छ सदन चलिरहेको थियो। सदनमा हाम्रो आवाज एकदम घनीभूत पार्ने हो। सदनमा हाम्रो आवाज सदनलाई
तर सरकारलाई तपाईँहरूले केही पनि गराउन सक्नु भएन। सरकारसँग तपाईँहरूको अपेक्षा थियो काम राम्रो गरोस् भनेर, तर तपाईँहरूले सदनमा पनि प्रभावकारी भूमिका निर्वाह गर्न सक्नु भएन। डाक्टर नारायण खड्का,
एकदम गलत, एकदम गलत। हेर्नुहोस्, प्रभावकारी भूमिका भनेको त्यहाँ के गरेर बेल गर्ने होइन, होइन, सभामुखलाई गएर चाहिँ त्यहाँ गएर हप्काउने होइन। हामीले हाम्रो आवाजहरू प्रत्येक इस्युहरूमा, मुद्दाहरूमा, चाहे त्यो निर्मला हत्याको कुरा हुन्, चाहे 33 किलो होस्, चाहे चाहिँ वाइट बडीका कुरा हुन्, यी प्रत्येक इस्यु र खास गरी मूल्य वृद्धिका कुरा हुन्, व्यापार घाटाका कुरा हुन्, अहिले सरकारको असफलता हुन्, कुशासन, सुशासन होइन कुशासनका कुरा हुन्, यी सब तमाम कुराहरूमा हामीले एकदम सशक्त रूपमा हाम्रो आवाजहरू हामीले उठाएका छौँ। तर
होइन, तपाईँहरूले आवाज उठाइरहँदाखेरि सरकारले तपाईँहरूको कुरा सुनेको छैन, व्यवस्था गरेको छ प्रमुख प्रतिपक्षी दललाई।
यस्तो हो ऋषिजी, अब दुई तिहाई छ, हामीले बोल्छौँ, त्यहाँ बोल्ने त हो हाम्रा कुराहरू त। त्यहाँ गएर हामीले आवश्यक पर्दाखेरि हामीले बेल पनि घेरेका छौँ जब आवश्यकता पर्छ। जुन बेला चाहिँ गएर हामीले सदन पनि अवरुद्ध गर्नुपर्ने अवस्था आउँदा त्यो पनि हामीले गरेका छौँ। तर त्यो एउटा संसदीय अभ्यास र मर्यादा र अनुशासनमा हामीले यो अहिलेको कम्युनिस्ट पार्टीका सदस्यहरूलाई पनि, महानुभावहरूलाई पनि हामीले भन्ने हो कि संसदीय अभ्यासमा मर्यादित अनुशासित कसरी व्यवहार गरिन्छ, कसरी आफ्नो कुरा राखिन्छ भन्ने कुरा त्यो सिकाउनु पनि पर्ने भएको हुनाले हामीले बडो अनुशासित तरिकाले हाम्रो
तर डाक्टर नारायण खड्का, तपाईँहरूले जसरी संसदमा प्रभावकारी भूमिका निर्वाह गरिरहेछौँ भनेर भनिरहँदाखेरि छाया सरकारको बैठक एक पटक पनि बसेको छैन अहिलेसम्म।
यो ठिक भन्नुभयो। छाया सरकार होइन, छाया सरकारको बैठक भनेको अब के भनेदेखि हाम्रो संसदीय समितिको बैठक बस्यो, त्यहाँ पनि अधिकांश सबै छाया मन्त्रीहरू त्यहाँ भएर आफ्नो कुराहरू पनि राख्न पाउनुभयो होइन, छलफल पनि भएको छ।
तपाईँहरू के हेरेर बस्नु भएको छ? किन तपाईँहरूको बिचमा किन छलफल हुँदैन? छाया मन्त्रीहरू किन छलफलमा बस्दैनन्?
तर निश्चय नै, निश्चय नै, तर यो बिचमा छाया मन्त्रीहरूको पनि एकचोटि बैठक राख्नु पर्थ्यो, त्यहाँ अलिकति हामीले चाहिँ राख्न सकिएको छैन। तर पनि अस्ति करिब 2 हप्ता अगाडि हाम्रो बैठक बस्यो, समितिको बैठक बस्यो। समितिको बैठकमा सबै साथीहरू, खास गरी छाया मन्त्रीको जिम्मेवारीमा बस्नुभएका साथीहरूलाई उहाँहरू त्यहाँ हुनुहुन्थ्यो, आफ्नो कुरा राख्नुभयो।
4 महिना भयो नि त छाया सरकार बनेको, तर एउटा पनि राम्रो काम तपाईँले प्रभावकारी भूमिका निर्वाह गर्न सक्नु भएन संसदमा, सडकमा।
भए सुन्नु न, छाया होइन न ऋषिजी सुन्नुहोस्, हामीले प्रभावकारी भूमिका भनेको त्यहाँ के मन्त्रीलाई गएर ठटाउनु त होइन, होइन।
तर सरकारले गरेको गलत क्रियाकलापलाई तपाईँहरू जनताको बिचमा लान सक्नुहुन्न?
तर ए निश्चय नै, निश्चय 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 नै ऋषिजी, निश्चय चाहिँ निश्चय नै निश्चय नै हामीले भ्रष्टाचारको मुद्दा लिएर सडक पनि गएका छौँ, भ्रष्टाचारको मुद्दा लिएर सदनमा पनि उठाएका छौँ, संसदीय समितिहरूमा पनि हामीले उठाएका छौँ।
मन्त्रालयमा भएको भ्रष्टाचारलाई तपाईँले भण्डाफोर गर्न सक्नुहुन्न, पर्दाफास गर्न सक्नुहुन्न?
भन्दाखेरि हामीले नउठाएको होइन। तर के भन्दा संसदीय अभ्यासभित्र अब कतिपय कुराहरू उनीहरूले अब दुई तिहाईले बहुमतले गर्दाखेरि कतिपय कानुन बनाउने कुरा, विधेयक बनाउने कुराहरूमा हामीले धेरै अवरुद्ध गऱ्यो भने फेरि संसदीय अभ्यास अब अवरुद्ध गऱ्यो भनेर एउटा यो त कम्युनिस्ट पार्टी हो, भोलि उसले अर्को व्यवस्थातिर पनि चाहिँ जान सक्ने खतरा पनि छ।
पार्टी सभापति शेरबहादुर देउवाले तपाईँहरूलाई व्यवस्था गर्नुभएको छ, कस्तै गर्नु भएको छैन, तपाईँहरू छलफलै गर्नु भएको छैन अहिलेसम्म।
हजुर होइन, व्यवस्था होइन कि
छाया सरकारका मन्त्रीहरूसँग छलफल भएको छ
ऋषि सुन्नु न, छलफल होइन ल, छलफल सामूहिक भएन होला, तर उहाँले व्यक्तिगत रूपमा गर्नुभएको छ।
डाक्टर नारायण खड्का?
फेरि
अहिलेसम्म तपाईँले भेट्नु भएको छ छाया सरकारको बारेमा कुरा गर्नको लागि?
निश्चय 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 नै निश्चय नै।
शेरबहादुर देउवासँग तपाईँ पुग्नु भएको छ?
अब चाहिँ हाम्रो सदनमा, संसदमा चाहिँ प्रतिपक्षी दलको कोठा हुन्छ, त्यहाँ गएर हामीले कुरा गरेका छौँ, त्यहाँ बैठक हुन्छ। सदन सुरु हुनुभन्दा अगाडि हाम्रो त्यहाँ छलफल हुन्छ, छलफल नभएको होइन। तर तपाईँले भने जस्तै घनीभूत तरिकाले एक दिन पुरा लगाएर प्रत्येक मन्त्रालयको चाहिँ के के काम भयो, के के गर्नुभयो तपाईँहरूले, कति कुरा भन्दा हो हो त्यो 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 बारेमा
कुन कुन मन्त्रीले काम गर्यो गरेन, कहाँ भ्रष्टाचार भइरहेछ, कहाँ कुशासन भइरहेछ, कहाँ जनताको चाहना अनुसार काम भएको छैन,
निश्चय नै त्यो बारेमा चाहिँ एउटा एउटा गर्ने एउटा एउटा सुन्नु न, एउटा एउटा निश्चय नै मैले भन्दैछु, छाया सरकारका मन्त्रीहरूले आफ्नो आफ्नो भूमिका चाहिँ जिम्मेवारी पुरा चाहिँ उठाइरहेका छन्, वहन गरिरहेका छन्।
कहाँ विकास भएको छैन, तपाईँहरूले चाहिँ छाया सरकारले भूमिका निर्वाह गर्नु पर्दैन डाक्टर नारायण खड्का?
तर यसको अर्थ के छ भनेदेखि फेरि पनि छाया मन्त्री भनेर चाहिँ तपाईँको चाहिँ मन्त्रालयमा गएर फाइल हेरेर त्यसपछि गएर हाउसमा बोल्नु पर्दैन।
तर तपाईँहरूले चाहिँ त्यहाँ भएको भ्रष्टाचारको बारेमा अनुसन्धान गर्नु पर्दैन?
अनुसन्धान पनि भएको छ, होइन, अनुसन्धान पनि भएको छ।
छाया सरकारको मन्त्रीहरूले हेर्नु पर्दैन? त्यो दायित्व तपाईँको होइन?
बाहिर तपाईँको चाहिँ होइन, परराष्ट्र मन्त्रालयमा गएको छु, मन्त्रीसँग हो, परराष्ट्र मन्त्रीले पनि छलफल गर्नुभएको छ, उहाँले पनि केही कुराहरू परामर्श गर्नुभएको छ, मैले पनि उहाँलाई भेटेको छु।
तपाईँ जानुभएको छ परराष्ट्र मन्त्रालयमा? छाया सरकारको तपाईँ परराष्ट्र मन्त्री हो नि, तपाईँले सुझाव दिनुभएको छ परराष्ट्र मन्त्री प्रदीप गौवालीलाई के गर्दाखेरि राम्रो हुन्छ भनेर तपाईँले भन्नुभएको छ छाया सरकारको परराष्ट्र मन्त्रीले?
निश्चय निश्चय नै निश्चय नै निश्चय नै राष्ट्रिय संवाद सुन्नुहोस्, हो, परराष्ट्र नीति भनेको कुनै एउटा पार्टीको मात्रै खास नीति हुँदैन, यसमा राष्ट्रिय सहमति हुनुपर्छ। नेपाल कम्युनिस्ट पार्टीले चिनसँग कस्तो सम्बन्ध बनाउने, भारतसँग कस्तो सम्बन्ध बनाउने, अमेरिकासँग कस्तो सम्बन्ध बनाउने भनेर पार्टीगत रूपमा होइन, राष्ट्रिय हितलाई हेरेर नीति बनाउनुपर्छ भन्ने कुरा त्यो विषयमा मैले कुरा गरेँ।
तर हाम्रो देशको परराष्ट्र नीति भनेको व्यक्तिको आधारमा, इन्ट्रेस्टको आधारमा, रुचिको आधारमा हुन्छ।
र राष्ट्रिय संवाद पनि भयो, सुन्न, राष्ट्रिय संवाद पनि भयो।
पार्टीको चाहना अनुसार परराष्ट्र नीति तय गरिन्छ।
तपाईँ आउनु भएन,
राष्ट्रिय हित र समर्थन गर्नको लागि राष्ट्रिय सङ्कल्प लिएर राष्ट्रियताको बारेमा अहिलेसम्म तपाईँहरू छलफल गर्नु भएको छ नेपालमा?
तपाईँ आउनु भएन। परराष्ट्र मन्त्रालयले आफैले संवादको एउटा राष्ट्रिय संवाद भनेर राखेको थियो, त्यसमा बृहत्तर परराष्ट्र नीति कस्तो हुनुपर्छ भन्ने बारेमा म आफै पनि त्यहाँ चाहिँ परराष्ट्र मन्त्री आफैले चाहिँ मोडरेट गरेको चाहिँ बैठकमा त्यो मुद्दामा म आफूले पनि बोलेको थिएँ। र खास गरी अन्य अर्को विषयमा पनि अस्ति परराष्ट्र मन्त्रीजीले मलाई भन्नुभयो, डाक्टर साहब एकचोटि हामी बस्नुपर्ने छ भनेर भन्नुभयो। त्यो विषयमा एकचोटि हामीले चाहिँ के के बोल्ने हो, एकचोटि म तपाईँलाई सम्पर्क गर्छु भनेर उहाँ पनि सम्पर्कमा हुनुहुन्छ। परराष्ट्र नीति भनेको तपाईँले कुनै पनि एउटा पार्टीको खास राष्ट्रको नीति हो, यसमा सहमतिको आधारमा हामी चल्नुपर्छ।
तर राष्ट्रिय सहमति भएको छैन नि हाम्रो देशमा परराष्ट्र नीति आजसम्म डाक्टर नारायण खड्का, किन हुन सकेन?
होइन, परराष्ट्र निश्चय निश्चय नै के छ भनेदेखि सबै आफ्नो पार्टीमा एउटा चाहिँ पार्टीको हिसाबबाट हेर्ने, पार्टीको सङ्कुचित सिद्धान्तको आधारमा परराष्ट्र नीतिलाई डिफाइन परिभाषित गर्ने, त्यस अनुरूप चाहिँ नीतिहरू बनाउने, यो भएको हुनाले कुनै एउटा पार्टी आउँदाखेरि उत्तरपट्टि फर्किने, अर्को पार्टी आउँदा दक्षिण फर्किने, अर्को पार्टी आउँदा एक खालको नीति बनाउने, यो खालको नीति नै वास्तवमा हाम्रो परराष्ट्र नीति होइन। यो पार्टी नै पछिको पार्टी नै चाहिँ पछि चाहिँ प्रत्येक पार्टीले सरकारमा हुँदाखेरि
नेतामुखी भयो, नेता पछि हाम्रो देशमा परराष्ट्र नीति बनाइन्छ, तपाईँलाई थाहा छ।
हो
पार्टीगतको कुरा गर्ने हो भने नेपाली कांग्रेस एउटा छ, नेपाल कम्युनिस्ट पार्टीको अर्को छ, राजापाको अर्को छ, समाजवादी पार्टीको अर्को छ। किन यस्तो हुन्छ क्या परराष्ट्र नीति?
कुनै पनि देशमा
कहिले तपाईँहरू भारतमुखी हुनुहुन्छ, कहिले चिनमुखी हुनुहुन्छ, कहिले अमेरिकामुखी हुनुहुन्छ, कहिले युरोपियन युनियनमुखी हुनुहुन्छ।
ऋषिजी
तपाईँहरूको एउटा राष्ट्रिय सहमतिका साथ एउटा सन्तुलित परराष्ट्र नीति आजको आवश्यकता होइन?
ऋषि सुन्नुहोस्, कुनै पनि देशमा जस्तो खास गरेर भारतमै पनि अमेरिकामै पनि राष्ट्रिय चाहिँ नीतिमा सामान्य हुँदा कुनै पनि केही विषयहरूमा जस्तो अस्ति काश्मीरको विषयमा कति फरक त भयो होइन, नेसनल कङ्ग्रेस, इन्डियन नेसनल कङ्ग्रेसले चाहिँ त्यसमा खासै सहयोग सहमति गरे जस्तो मलाई लाग्दैन। तर कतिपय राष्ट्रिय इस्युहरूमा चाहिँ परामर्श गरेरै यो राष्ट्रिय सहमति बनाउने चलन छ। यद्यपि यहाँ त्यो चलन कमजोर छ। म आफै जान्ने हुँ, परराष्ट्र मन्त्री हुने मान्छेले म आफै जान्दछु, म सर्वोपरि छु, म विश्वको सबै परिवेश मलाई थाहा छ भन्ने हिसाबले र आफ्नो पार्टीको धारणा अनुसार चाहिँ नीति बनाउने चलन छ। यद्यपि अहिलेको मन्त्रीलाई म धन्यवाद दिन चाहन्छु कि कमसेकम उहाँले मलाई कहिलेकाहीँ सम्पर्क गरेर सल्लाह लिने गर्नुहुन्छ, त्यसको लागि म उहाँलाई
त्यसमा अहिलेको परराष्ट्र मन्त्री सफल हो त?
सफल र असफल भन्ने कुरा होइन, सुन्नु होइन, सफल त सफल हुनलाई सफल सफल होइन, सफल हुनलाई समय लाग्छ।
ठ्याक्कै भन्नुहोस्, विदेश नीतिमा छाया सरकारको परराष्ट्र मन्त्रीको दृष्टिकोण कस्तो छ उहाँप्रति? तपाईँको नजरमा सफल कि असफल परराष्ट्र मन्त्री?
अहिले बिचमा होइन, अहिले आएर जुन हिसाबले बढी मात्रामा भनौँ न, जस्तो अब अस्ति नेकपाका नेता कार्यकर्ताहरूलाई चिनको अन्तर्राष्ट्रिय विभागका 40-50 जना आएर ट्रेनिङ प्रशिक्षण दिने भनेर भन्दाखेरि यस्ता खालका कुराहरूले चाहिँ कता कता अहिलेको नेपाल कम्युनिस्ट पार्टीको परराष्ट्र नीति उत्तरपट्टि ढल्केको हो कि भन्ने सङ्केतहरू चाहिँ त्यो आधार के
तपाईँले बताउनुपर्छ नेपाली जनतालाई। त्यो आधार के छ नेपाली जनतालाई बताउनुहोस् तपाईँ। आज प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसको दृष्टिकोण किन चिनमुखी हुन सक्दैन, भारतमुखी हुन्छ तपाईँहरूको सोच चिन्तन?
त्यो आधार त्यो होइन, भारतमुखी र होइन, भारतमुखी पनि हुनुहुँदैन, अमेरिकामुखी पनि हुँदैन, चिनमुखी पनि हुँदैन, नेपालमुखी हुनु पर्यो हाम्रो नीतिहरू, नेपालमुखी।
तर तपाईँहरू त भारतको चाहना अनुसार काम गर्नुहुन्छ भन्ने आरोप छ, नेपाली कङ्ग्रेसमाथि गम्भीर आरोप छ।
निश्चय यो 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 होइन, यो सुन्नु न, यो सतही आरोप हो। नेपाली कङ्ग्रेसको घनिष्ठ सम्बन्ध छ चिनको कम्युनिस्ट पार्टीसँग पनि, होइन?
तर भारतसँग तपाईँहरूको जति राम्रो सम्बन्ध छ त्यति चीनसँग छैन, धेरैले भनेका छन्।
भारत भारतसँग कुनै पनि पार्टीको, हेर्नुहोस् है, भारतसँग कुनै पनि पार्टीको राम्रो सम्बन्ध, घनिष्ठ सम्बन्ध हुन आवश्यक छ। तपाईँले जतिसुकै कोसिस गरे पनि हाम्रो
त्यसो पहिलो प्राथमिकता भारतले चीन नेपाली कङ्ग्रेसको, ठ्याक्कै भन्नुहोस्।
होइन सन्तुलित हाम्रो होइन होइन, फेरि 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 यस्तो यस्तो छ।
होइन, तपाईँले नेपाली जनतालाई बताउनु पर्छ। तपाईँले भन्नु भारतसँग विशेष सम्बन्ध छ काङ्ग्रेसको भन्नुभएको छ डाक्टर साहब।
विशेष भनेको छु मैले, घनिष्ठ सम्बन्ध हुन हाम्रो चाहिँ भू राजनीतिले, भौगोलिक अवस्थाले, आर्थिक विकासको कारणबाट, सांस्कृतिकबाट, जनताबाट जनताकोबाट, चेली रोटी बेटीको सम्बन्ध भन्ने कारणबाट बहुआयामिक बहुपक्षीय सम्बन्ध भएको हुनाले त्यो सम्बन्ध कुनै पनि पार्टीको सरकारले या पार्टीले भारतसँग राम्रै सम्बन्ध राख्न आवश्यक छ, चिनसँग पनि राम्रो सम्बन्ध राख्न आवश्यक छ।
होइन, भू राजनीति कारणले गर्दाखेरि तपाईँहरू भारतमुखी हुनुभयो।
तर जतिसुकै राम्रो सम्बन्ध भए पनि नेपाली होइन,
होइन, पहिलो प्राथमिकता नेपाली कङ्ग्रेसको भारत कि चीन रोजाइ सम्बन्ध कारणले गर्दाखेरि, ठ्याक्कै भन्नुहोस् है।
पहिलो प्राथमिकता नेपालको हित,
होइन, नेपालको हितमा तपाईँहरू बहस गर्नुहोस्, तर परराष्ट्र नीतिमा नेपाली कङ्ग्रेसको दृष्टिकोण कता, चीनतिर कि भारततिर प्राथमिकताको कुरा गर्दाखेरि?
नेपालको हित परराष्ट्र नीति पहिलो दोस्रो भन्ने हुँदैन। हाम्रो बीपी सुन्नुहोस्, हाम्रो परराष्ट्र नीति चिनतिर ढल्किने कि भारततिर ढल्किने भन्ने हुँदैन। नेपालको हितलाई हेरेर दुईटा देशको बिचमा सन्तुलित सम्बन्ध कायम गर्ने हो।
तर त्यो सन्तुलित सम्बन्ध तपाईँले काम गर्न सक्नु भएको छैन, काङ्ग्रेस पार्टीले गर्न सकेका छैन।
हामीले गरेका थियौँ, बीपीले गर्नुभएको थियो निश्चय नै, पहिला पनि हामीले गऱ्यौँ र अहिले पनि हामी सरकारमा आउँदाखेरि हामी सन्तुलितै सम्बन्ध कायम गर्छौँ।
तर नेपाली कङ्ग्रेसका शीर्ष नेताहरूमाथि लागेको आरोप तपाईँलाई थाहा छैन? बीपी कोइरालादेखि, गिरिजाप्रसाद कोइरालादेखि, कृष्णप्रसाद भट्टराईदेखि भारतमुखी भयो, भारतको चाहना अनुसार यहाँको नेताहरूले काम गरे, काङ्ग्रेसका नेताहरूले काम गरे।
कहाँ लागेको फेरि तपाईँ भारत अब हेर्नुहोस्, बीपीको समयमा
प्रधानमन्त्री हुँदाखेरि महाकालीदेखि टनकपुरसम्मको तपाईँहरूमाथि गम्भीर आरोप छ, बुढी गण्डकीदेखि तपाईँलाई थाहा छ, कोशीदेखि।
बीपीको आरोप यो अहिलेको सरकारले चाहिँ के गरे, तपाईँको चाहिँ गरेको छैन सम्झौताहरू भन्दाखेरि बीपीको टाइममा त चाहिँ गएर सिधै माओ सेतुङ र चाहिँ चाउ एनलाईसँग चाहिँ गएर बराबरीको हैसियतमा कुरा गर्ने हैसियत राख्नुहुन्थ्यो। सगरमाथाको चाहिँ त्यो पिक छ, बोर्डरको इस्युहरू भए, यी तमाम इस्युहरूमा खास गरेर चाहिँ समान हैसियतबाट चाहिँ चिनसँग सम्बन्ध कायम गर्ने सुमधुर सम्बन्ध। र अहिले पनि अस्ति पनि मेरो भेट भयो, यो अहिले आएको अन्तर्राष्ट्रिय विभागका प्रमुखसँग म पनि थिएँ भेटघाटमा, उहाँले पनि बीपी कोइरालाको नाम लिनुभयो। नेपाली कङ्ग्रेससँग हाम्रो विशेष राम्रो सम्बन्ध छ, बीपी कोइरालाको टाइमदेखिको चिनसँग सम्बन्ध छ। त्यस्तै अब चाहिँ भारतमा त अब बीपी कोइरालाले जुन खालको एउटा उहाँको उचाइ थियो, जुन सम्बन्ध थियो, पछि हाम्रो गिरिजाबाबु, हाम्रा किसनजीहरू सबैको सम्बन्ध दुईटै देशमा अत्यन्त राम्रो सुमधुर। तर यद्यपि हाम्रो व्यवहारिक कारणबाट, हाम्रो चाहिँ सम्बन्ध आर्थिक कारणबाट, हाम्रो भू राजनीतिक कारणबाट
तर कङ्ग्रेसका शीर्ष नेताहरूमाथि लागेको आरोप तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ।
आरोप
कृष्णप्रसाद भट्टराईमाथि पनि लागेको हो नि राष्ट्रघाती भनेर भनेकै हो नि, तपाईँलाई थाहा छैन?
किन
किशनजी पहिलोपटक प्रधानमन्त्री भएर, अन्तरिम सरकारको प्रधानमन्त्री भएर भारत जाँदाखेरि के भएको थियो भन्नुहोस् त दिल्लीमा?
उहाँले सुन्नुहोस्, दिल्लीमा त सबभन्दा बेस्ट, सबभन्दा दिल्लीमा पहिलोचोटि एकदम राम्रो त भनेको विषय एउटा अनुभव, किसनजी नै एउटा यस्तो व्यक्ति हो जसले बडो एकदम खरो तरिकाले र एकदमै कुटनीतिक, उहाँ एकदम माहिर हुनुहुन्थ्यो कुटनीतिक हिसाबमा।
आज नेपाली जनतालाई बताउनुहोस् त।
म त धेरै ठाउँमा उहाँसँग गएको छु, केही कार्यक्रम मैले आफूले मिलाएर पनि उहाँलाई लिएर गएको थिएँ। भारतमा चाहिँ जुन 1990मा त्यतिखेरको प्रधानमन्त्री भिपी सिंह थियो हुनुहुन्थ्यो, उहाँ यहाँ नाकाबन्दी थियो, नाकाबन्दी लगाएको थियो भारतले, होइन। त्यसपछि अनि चाहिँ 46 सालको आन्दोलन भयो, त्यसपछि उहाँ चाहिँ अन्तरिम प्रधानमन्त्री बन्नुभयो। त्यसपछि भारत जाँदाखेरि दुईवटा कुराहरू आएको थियो। एउटा कुरा के थियो भन्दाखेरि चाहिँ तिमीहरूले के चाहिँ भारतका चाहिँ प्रधानमन्त्रीसँग कुरा भइसकेपछि तपाईँहरू जस्तै वरिष्ठ पत्रकारले सोधै बाहिर प्रधानमन्त्रीसँग भेट भइसकेपछि दुवैजना प्रधानमन्त्री बाहिर आउनुभयो र बाहिर एकदम एक से एक घडी चाहिँ घबरान पत्रकारहरूले भने कि तपाईँहरूले चिनसँग किन हतियार किन्नुभयो भन्दाखेरि उहाँले किसनजीले भन्नुभयो, चिनसँग हतियार किनेको हामीले त मैले आएर किनेको त होइन, राजाको टाइममा किनेको थियो। मैले फाइल हेरेँ, फाइल हेर्दाखेरि हामी त किन्ने मान्छे, चिनबाट सस्तो रहेछ तिमीहरूको भन्दा, त्यसैले चिनबाट किनेको रहेछ भने। अर्को जवाफ हेर्नुहोस्, बडो एकदम ओठे जवाफ भन्छ नि कुटनीतिमा यति। त्यो त पछि अहिलेको चाहिँ पूर्व राजा ज्ञानेन्द्रले पनि बडो प्रशंसा गरेका छन् बेलायतमा हामी त्यहाँ हुँदाखेरि चाहिँ। अनि त्यसपछि एउटा अर्को इन्डिया टुडेको एउटा ठुलो पत्रकारले सोध्यो, तिमीहरूले किन तराईको मान्छेलाई आर्मीमा लिँदैनौ, किन भेदभाव गर्छौ भनेर भन्दाखेरि उहाँले भन्नुभयो, तिम्रो आफ्नो प्रधानमन्त्रीलाई सोध, त्यहाँ गोर्खा फौजमा तिमीहरूले किन लिँदैनौ भन्दाखेरि विवेक सिंह यसरी हाँस्नुभयो उहाँ त्यो बेला। भन्दाखेरि यो दुईवटा उहाँको ओठे जवाब, कुटनीतिक बडो माहिर, बडो परिष्कृत र एकदम ठिक ठाउँको जवाब त्यो।
तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ।
हजुर
2048 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बनिसकेपछि उहाँ भारत जानुभयो, टनकपुरको सम्झौता भयो।
हजुर हो
त्यतिखेर तत्कालीन एमाले संसदमा के गरेको थियो तपाईँलाई थाहा छैन?
हो, त्यतिखेर गरेर हो अवरुद्ध गर्यो, त्यसपछि पार्टी आफू पनि त्यही कारणबाट पार्टी पनि फुट्यो होइन।
अवरुद्ध गरेको होइन 57 दिनसम्म।
पछि गएर भन्दाखेरि अवरुद्ध गर्यो, तर अहिले पनि त्यो महाकाली त्यो भनौँ न त्यो अहिले पनि त्यो पञ्चवर्षीय के अरे यो तपाईँको चाहिँ त्यो योजना अहिले पनि त्यो अगाडि बढ्न सकेको छैन। तथापि अब कुनै कतिपय कुराहरू जस्तो अब भनौँ न अब कोसिस गर्ने कुराहरू कहिलेकाहीँ कमिसन निकालिरहन्छन् कमिसनका के भनौँ न नेताहरूले होइन।
त्यो तपाईँहरूले राष्ट्रघाती काम गर्यो, देश बेच्यो भनेर त भनेको हो नि त्यतिखेर अहिलेको सत्तारूढ दलले।
तर राष्ट्र सुन्नु सुन्नु न, त्यो अब अनेक खालको आरोप त लगाउने छ होइन। अब अहिलेको चाहिँ सरकारले त अहिले खास गरेर चाहिँ अब जुन हिसाबले कुनै बिना टेन्डरै अब चिनलाई चाहिँ बुढी गण्डकी आदि इत्यादि ठुल्ठुला परियोजना दिइरहेछ, हामीले राष्ट्रघात गऱ्यौँ के गर्यौँ भनेर भनेको छैनौँ होइन।
तर तपाईँले भन्न सक्नुहुन्न, तपाईँहरू संशोधन गराउनुहुन्न, यसबारेमा आफ्नो कुरा राख्नुहुन्न।
होइन,
बुढी गण्डकी बारेमा काङ्ग्रेसले आधिकारिक दृष्टिकोण अहिलेसम्म बनाएको छ।
संसदमा त कुरा संसदमा कुरा हामीले राखेका छौँ। तथापि अब यो बारेमा अझ अब आउने उसमा अझै चाहिँ पुरा यसमा अगाडि कार्यान्वयन भएर गइसकेको छैन। त्यो समयमा हामीहरू फेरि कुराहरू राख्छौँ ऋषिजी।
त्यसो भए नेपाल चीन सम्बन्ध आज सुमधुर छ, प्रगाढ छ।
हो,
वर्तमान सरकार चीनमुखी हो, ठ्याक्कै भन्नुहोस् तपाईँ डाक्टर नारायण खड्का।
वर्तमान अहिले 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 आएर अहिले अहिले आएर अहिले आएर चिनमुखी हुन कोसिस गरिरहेछ।
त्यो आधार दिनुहोस् है नेपाली जनतालाई।
किन होइन, त्यो आदर सुन्नुहोस् एकदम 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 अहिले जति अहिलेको सुन्नुहोस्, अहिले सुन्नुहोस्, अहिलेको यो पार्टीका केन्द्रीय नेताहरू अधिकांश लाइन लाएर तपाईँको चाहिँ चिन दौडिरहेछन्।
1 2 3 के के छ भन्नुहोस्। छाया सरकारको परराष्ट्र मन्त्रीको तर्क सही हुनुपर्छ, जनता जान्न चाहन्छन्।
चिनबाट पनि एकदम घनीभूत रूपमा यहाँ उच्च स्तरीय भ्रमणहरू चाहिँ मध्य स्तरीय भ्रमणहरू भइरहेछन् घनीभूत रूपमा। हुँदाहुँदा यहाँ चाहिँ कम्युनिस्ट पार्टीका मेयर उपमेयरहरूलाई पनि चिनिया विकासको मोडल सिक्ने भनेर चाहिँ चिन चाहिँ 15 दिन एक महिनाको लागि पठाएको पठाइ। सभामुख कहिलेकाहीँ बिना एजेन्डा तपाईँको चाहिँ कहिलेकाहीँ लासा टिबेटतिर पुगेर आउनुहुन्छ होइन। अहिले पनि बाटोमा सायद अहिले उहाँ कजाकिस्तान कामबाट फर्किँदाखेरि चिन हुँदै उहाँ आउँदै हुनुहुन्छ र लगातार। र त्योभन्दा पनि अर्को ठुलो कुरा के छ भनेदेखि भर्खरै
त्यसो भए कृष्णबहादुर महरा चीनको चाहना, रुचि र इन्ट्रेस्टमा काम गरिरहनु भएको छ,
त्यो काम गरिराख्नु भएको छ छैन मलाई थाहा छैन, तर के भने होइन सुन्नु, अहिले जस्तो अब चिनसँगको एउटा खालको जुन भ्रमणहरूको चाहिँ श्रृङ्खलाहरू छन् एकपछि अर्को, र चाहिँ अहिले फेरि अब तपाईँले अस्ति एक हप्ता अगाडि एक हप्ता पनि भएको छैन होइन, चिनको परराष्ट्र विभाग विदेश विभागबाट चाहिँ अहिलेका नेताहरूलाई चाहिँ चिन भनौँ न कम्युनिस्ट पार्टी नेकपाका नेता कार्यकर्ताहरूलाई चाहिँ प्रशिक्षण दिने, ट्रेनिङ दिने भन्दा केमा भन्दाखेरि सी जिनपिङको विचारधाराहरूलाई लिएर अब अहिले कसरी पार्टी चलाउनुपर्छ, अनुशासन कसरी कायम गर्ने, विकास कसरी कायम गर्ने, कम्युनिस्ट पार्टी भनेको के हो, कम्युनिस्ट कम्युनिटी चाहिँ कसरी बन्ने, समाजवाद कसरी हासिल गर्ने भनेर ट्रेनिङ दिनेको अर्थ के छ भनेदेखि अब यद्यपि कि चाहिँ अहिले अब साम्यवादी सिद्धान्त नै यो पार्टीमा छैन भन्नु पर्यो, या यसको मार्ग भनेको बाटो भनेको साम्यवादै यहाँ स्थापना गर्ने हो।
तपाईँको भनाइअनुसार त्यही देखियो नि।
त यो आफै एकदम हराएको जस्तो भएर चाहिँ जुन हिसाबले सैद्धान्तिक इन्डक्ट्रिनेसन जुन खालको ट्रेनिङ प्रशिक्षणको कार्यक्रम यसले गर्यो, यसले गर्दा के देखिन्छ भने एउटा मेसेज बाहिर गएको छ। हेर्नुहोस् है, म अहिले यद्यपि कुनै पनि देशको यसमा प्रतिक्रिया आएको छैन, तथापि एउटा सन्देश गयो कि अहिलेको यो सरकार
तर अमेरिकी राजदूतले घुमाउरो पारामा चीनको विरोध गर्नुभएको छ भएर प्रतिक्रिया आएको छ नि।
होइन घुमाउरो पारामा भन्दा पनि के भनेदेखि उनले चाहिँ नेपाल चिनमुखी हुनुभयो, चिनमुखी कुनै पनि देशको मुखी हुनुभयो, नेपालमुखी हुनु पर्यो,
नेपालको नीति भनेको कुनै देशको इन्ट्रेस्टमा हुनु भएन, नेपालको चाहना अनुसार, नेपाली जनताको चाहना अनुसार नेपालमुखी हुनु पर्यो उहाँको भनाइ।
प्रो नेपाल प्रोमुखी हुनु पर्यो।
अमेरिकी राजदूतको प्रतिक्रिया।
अमेरिकी राजदूतले भने होलान् होइन, भने प्रोमुखी प्रो नेपाल हुनु पर्यो। कुनै पनि हामी कुनै देशको सार्वभौमतामा हामी हस्तक्षेप गर्दैनौँ, कुनै पनि देशलाई हामी प्रभावमा पार्दैनौँ, हाम्रो त्यो नीति छैन। नेपालले कतैतिर ढल्किने होइन, नेपाल प्रो नेपाल हुनु पर्यो भन्ने उनको भनाइ हो। खैर उनले आफ्नो भनाइ राखे, तर के भनेदेखि अहिले जुन हिसाबले एकदम बडो घनीभूत सम्बन्ध र यति उत्साहित भएर अस्ति तपाईँले देखिहाल्नुभयो, चिनको परराष्ट्र मन्त्री आउँदाखेरि एउटा व्यवहार होइन, भारतको परराष्ट्र मन्त्री आउँदाखेरि अर्को व्यवहार, चिनको परराष्ट्र मन्त्री आउँदाखेरि एयरपोर्टमा चाहिँ राज्य मन्त्री गएर स्वागत गर्ने, अनि चाहिँ भारतको प्रधान के राष्ट्रमन्त्री आउँदाखेरि चाहिँ परराष्ट्र सचिव गएर भेटघाट गर्ने, अनि भेटघाटको हिसाबमा चाहिँ प्रधानमन्त्री ओलीजीको अनुहारमा चाहिँ चिनिया परराष्ट्र मन्त्रीसँग उभिँदाखेरिको त्यो एउटा जुन जेस्चर हुन्छ, जुन एउटा पोस्चर छ, जुन एउटा फेसियल एक्सप्रेसन छ, यी सब के देखिन्छ भनेदेखि चिनसँग अत्यन्तै घनिष्ठ सम्बन्धहरू कायम गर्ने। र त्योभन्दा पनि ऋषिजी अहिले यो
त्यसमा नेपालको परराष्ट्र नीति असन्तुलित भयो,
असन्तुलित हुने खतरा बढिरहेछ।
पञ्चशीलको आधारमा अगाडि बढेको छैन,
पञ्चशील त अब त्यो पञ्चशीलका कुराहरू, सार्वभौमता, समानता, समान दृष्टिकोण होइन, नन इन्टरफरेन्स, यी सब कुराहरू त त्यो पञ्चशीलका चाहिँ आधारहरू हुन्। त्यो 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 हाम्रो असंलग्न नीति अनुसार अगाडि बढेको अब अगाडि बढिरहेको जस्तो देखिँदैन।
असंलग्न अनुसार अगाडि बढाएको छैन, ठ्याक्कै भन्नुहोस् न।
जुन तरिकाले एउटा झुकाउ राखिरहेको छ अहिलेको सरकारले उत्तरपट्टि बढी, यसका तरङ्गहरू बाहिर आउन थालेका छन्, असन्तुलित देखिन्छ यसका तरङ्गहरू। अब यदि वास्तवमा अहिलेको यो चाहिँ नेकपाले दुई तिहाईको आधारमा संविधान संशोधन गरेर चिनबाट साँच्चीकै ट्रेनिङ लिएको हो सैद्धान्तिक आदर्श, फिलोसफी, दर्शन र साम्यवादी पार्टी कसरी बनाउने, पार्टीको सम्पूर्ण नेतृत्वमा कसरी देश चलाउने, पार्टीको सम्पूर्ण नेतृत्वमा आर्मीदेखि लिएर कानुनी राज्य कसरी लगाउने, पार्टीको सम्पूर्ण नेतृत्वमा आर्थिक विकास, राज्य सत्ता, राज्य केन्द्रित मार्केट इकोनोमी कसरी बनाउने, राज्य केन्द्रित चाहिँ लगानी कसरी बढाउने, राज्य केन्द्रित मिक्स्ड चाहिँ इकोनोमी कसरी अगाडि बढाउने भन्ने खालको कुराहरू सिक्ने हो भनेदेखि भोलिका दिनमा सायद यो अहिलेको नेकपाले राष्ट्रपतीय पद्धतिमा जानको लागि पनि बेर लाउँदैन। त्यो खालको सङ्केतहरू पनि अब आउन सक्छन्। त त्यसकारण अहिलेको ट्रेनिङको अर्थ के छ भनेदेखि चाहिँ चिनले विकास गर्न त
त्यसको विचारधारा अनुसार नेपालको कम्युनिस्ट पार्टीको नेतृत्व सरकार जाँदैछ भन्ने तपाईँको भनाइ हो।
सी जिनपिङको अब त्यो त सम्भवै छैन पुरा कम्युनिस्ट शासन जहाँ चिनको जस्तो होइन।
नेपालमा सम्भव छैन, दुईटै मत छ नि।
म चिनको सुन्नु न, चिनको होइन, चिनको आफ्नो राज्य व्यवस्था, राजनीतिक व्यवस्थाको म सम्मान गर्छु।
कम्युनिस्ट पार्टीले चाह्यो भने यहाँ कम्युनिस्ट शासन किन लागू गर्न सक्दैन? डाक्टर नारायण खड्का,
उनीहरूको आफ्नो व्यक्ति स्वतन्त्रता छ, उनीहरूको आफ्नो राष्ट्रिय कुरा हुन्, त्यसबारे म गर्न चाहन्न। तर यहाँ नेपालमा त्यो चिनिया मोडलको साम्यवादी विकास मोडल, साम्यवादी पद्धति यहाँ नेपालमा त्यो लागू गर्ने कल्पना गर्यो भनेदेखि त्यो लागू गर्ने कोसिस गर्यो भनेदेखि यहाँ गृह युद्ध हुन्छ।
केपी शर्मा ओलीले चाहनुभयो भने सक्नुहुन्छ, उहाँ त देशको शक्तिशाली प्रधानमन्त्री हो।
तपाईँलाई त्यो भयो भने हो, तपाईँले ठिक भन्नु।
तपाईँलाई थाहा छैन, सबै शक्ति प्रधानमन्त्री लिइरहनु भएको छ, आफ्नै मातहतमा राख्नु भएको छ।
सङ्केतहरू के देखिन्छ भनेदेखि खड्गप्रसाद ओली प्रधानमन्त्रीजीले चाहिँ ठुल्ठुला योजनाहरू आफैमा, राष्ट्रिय अनुसन्धान आफैमा होइन, त्यसपछि तपाईँको सम्पत्ति शुद्धिकरण आफैमा, एनजिओ आइएनजिओहरू आफैमा, यी सबले के देखिन्छ भनेदेखि उहाँको नियत चाहिँ अधिकारको केन्द्रीकरण गरेर अनि बाद उही चिनिया मोडलमा जान सकिन्छ कि भन्ने उहाँको दिमागमा
तर प्रधानमन्त्रीको सोच चिन्तन भनेको भारत र चीनलाई सँगै लिएर जाने छ नि त।
सँगै लिएर उहाँले सँगै लिएर हिँड्छ, सँगै लिएर त सँगै खालको पोलिसी हुनु पऱ्यो नि, सँगै खालको दृष्टिकोण हुनु पऱ्यो, त्यो खालको कार्यनीति हुनु पऱ्यो, त्यो खालको व्यवहार, त्यो खालको त्यो सल्लाहकारले सुन्नु न, त्यो भन्ने त अब होइन न, ठिक छ, नढल्कियोस् भन्ने मेरो पनि शुभकामना छ।
आइरहेछ नि त। प्रधानमन्त्रीको सल्लाहकारले यही कार्यक्रममा आएर भन्नुभएको छ, राजन भट्टराईले, हामी कतैतिर ढल्काउँदैनौँ,
ढल्किने कोसिस गऱ्यो भनेदेखि सुन्नु, अहिलेको एउटा म तपाईँलाई एउटा उदाहरण दिन्छु।
हाम्रो भारतसँग चीनसँग बराबरीको सम्बन्ध छ, सुमधुर सम्बन्ध छ, सन्तुलित सम्बन्ध छ।
मैले एकचोटि सदनमा बोल्दाखेरि त्यतिखेर प्रधानमन्त्री अगाडि बसिराख्नु भएको थियो। मैले भने, प्रधानमन्त्रीजी तपाईँ स्थायित्व भन्नुहुन्छ सामान्य सभामुख महोदय, स्थायित्व नेपालमा आउने भनेको अहिले सङ्क्रमणकालीनको अन्त पूर्णै भइसकेको छैन, माथि खरानी छ, तलतिर झिल्काहरू छन्। परराष्ट्र नीतिमा असन्तुलन भयो, आर्थिक नीति र व्यवहारमा असन्तुलन भयो, चाहिँ यहाँको धर्म र संस्कृतिमा असन्तुलन भयो र राजनीतिमा असन्तुलन भयो भनेदेखि यो स्थायित्व भोलि कुनै पनि बेला यो फुट्न सक्छ र फेरि द्वन्द्व हुन सक्छ। त्यसकारण परराष्ट्र नीति पनि हाम्रो नेपालको लागि असन्तुलन भयो भनेदेखि त्यसले पनि राजनीतिक अस्थिरता उत्पन्न गर्न सक्ने एउटा फ्याक्टर हो। त्यसकारण मैले त्यो बारम्बार भन्दै आएको छु, फेरि पनि म भन्न चाहन्छु, यदि कुनै तरिकाले हाम्रो चाहिँ एउटा हाम्रो भू राजनीतिले चाहिँ ल्याएको जुन एउटा सन्तुलित परराष्ट्र नीति हामीले कायम गर्नुपर्छ। भारत चीन हाम्रो ठुल्ठुलो छिमेकी, अत्यन्त राम्रो मधुर सम्बन्ध राख्नुपर्छ, त्यहाँको विकासबाट हामीले फाइदा लिनुपर्छ, हाम्रो राष्ट्रिय हितमा हाम्रो नीति।
तर चीनले प्रगति गरेको छ, उन्नति गरेको छ, नेपालले किन फाइदा नलिने, किन विकास नगर्ने नेपालले?
तर होइन, निश्चय हो निश्चय नै विकास गर्ने, तर चिन यहाँको कम्युनिस्ट पार्टीले पुरा कम्युनिस्ट मोडलमा चाहिँ जान सकिन्छ भन्ने सोचेर त्यो खालको सोच राखेर त्यो खालको परराष्ट्र नीति, त्यो खालको व्यवहार देखायो, त्यो खालको भोलि संविधानमा केही कुराहरू ल्याउने कोसिस गर्यो या बढी मात्रामा पावर कन्सन्ट्रेट गरेर चाहिँ असन्तुलन गर्यो, हाम्रो जुन चाहिँ पावर सेपरेसन अफ पावर होइन, शक्ति पृथकीकरणको सिद्धान्तलाई खलबलायो भन्दाखेरि त्यहाँ फेरि त्यहाँ
के हुन सक्छ त्यतिखेर भन्नुहोस् न? प्रधानमन्त्री त्यसो गर्नुभयो भने, वर्तमान सरकार त्यतातिर गयो भने
अस्थिरता हुन्छ, त्यहाँ आन्दोलन हुन्छ, त्यहाँ सडकमा चाहिँ जनता उत्रिन्छन्, नेपाली कांग्रेस पनि उत्रिन्छ। यदि
त्यसमा तपाईँहरू राज संस्था फर्काउन लाग्नुहुन्छ त्यतिखेर।
फेरि अब फेरि तपाईँले
काङ्ग्रेस पार्टीको दृष्टिकोण त्यही हो। अब पूर्व राजा ज्ञानेन्द्र राजा बनाउने होइन, काङ्ग्रेस भित्रभित्र सम्झौता गरिरहेछ,
फेरि अब हामी कांग्रेस, नेपाली कांग्रेस सडकमा जानु भनेको राज संस्था फर्काउनु हो।
बाहिर त्यही चर्चा भएको छ।
ल बाहिर कसले गर्यो चर्चा?
काङ्ग्रेसले फेरि पनि राज संस्था ल्याउन चाहन्छ, हिन्दू राष्ट्र नेपाल बनाउन चाहन्छ, आफ्नो नीति परिवर्तन गर्न चाहन्छ।
बाहिर ल बाहिर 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 कसले त्यस्तो हावा कुरा गरिरहेको छ त्यो उसैलाई सोध्नुहोस्। हामी गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षतामा हामी अटल छौँ र यो हाम्रो आधारभूत
त्यसमा सेकुलर राष्ट्रमा कांग्रेस अटल छ।
नेपाली कांग्रेस। तर भोलि महाधिवेशनको बेलामा बहुमत हाम्रो महाधिवेशन प्रतिनिधिहरूले त्यो एजेन्डा ल्याएर पास गरायो भने हामी लोकतान्त्रिक पार्टी हौँ। हामीले मैले भनेर, सभापतिले, महामन्त्रीले भनेर चाहिँ त्यहाँको हामी
त्यसमा तपाईँहरू हिन्दू राष्ट्रको पक्षमा चाहिँ उभिनुहुन्छ महाधिवेशनमा, 14औं महाधिवेशनमा।
फेरि तपाईँलाई भन्दैछु म, महाधिवेशन हाम्रो
डाक्टर नारायण खड्का, तपाईँ छैन एकदम सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्।
नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी हो। ऋषिजी, लोकतान्त्रिक पार्टीमा कुनै पनि खालका परिवर्तन हुन सक्छन्। लोकतान्त्रिक पार्टीमा लोकतान्त्रिक विधिबाट बहुमतबाट
तर संविधान परिवर्तन हुनुपर्छ, संशोधन हुनुपर्छ। त्यसको लागि
त्यो हामीले हाम्रो अहिले दुई अहिले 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 नेपाली काङ्ग्रेसले चाहेर अहिले तुरन्त हिन्दू राष्ट्र हुन सक्छ?
हिन्दू राष्ट्र नेपाल बनाउनलाई तपाईँहरूको दुईटै मत हुनुपर्छ। कसरी बनाउन सक्नुहुन्छ?
सक्दैन नि। तर त्यो खालको माग आएर बहुमतबाट हामी त लोकतान्त्रिक पार्टी हौँ।
काङ्ग्रेसका नेताहरूले बेमौसमको बाजा बजाइरहेछ, हिन्दू राष्ट्र कुरा गरिरहेछन्, शशाङ्क कोइराला कुरा आइरहेछ।
कसै कुनै एउटा व्यक्तिले गर्यो होला, तर त्यो संस्थागत भएर पार्टीगत हिसाबबाट बहुमत हाम्रो महाधिवेशन प्रतिनिधिबाट त्यो पारित भएर आयो भनेदेखि त्यो हाम्रो नीति हुन्छ।
बाहिर एउटा चर्चा छ, पूर्व राजा ज्ञानेन्द्रसँग पनि काङ्ग्रेसको राम्रो सम्बन्ध भएको छ, पछिल्लो समय कुराकानी भइरहेछ, काङ्ग्रेसको नेताहरूले भेटिरहेछन्, त्यो सही हो?
तपाईँले सुनिराख्नु भएको छ नेकपाका केही नेताहरू गएर राजा के अरे पूर्व राजासँग गएर भेटेको कुरा पनि आइरहेको छ होइन। उसले कसलाई भेटे थाहा छैन, हाम्रो पार्टीको कसलाई भेट्यो त्यो पनि मलाई थाहा छैन। तर अहिले हाम्रो पूर्व राजा ज्ञानेन्द्रलाई भेटेर ज्ञानेन्द्रसँग सल्लाह गर्ने कुनै नीति पनि छैन। हाम्रो पार्टीको चाहिँ मलाई लाग्छ अधिकांश चाहिँ नेताले त्यो गरेका छन्। अहिले हाम्रो गणतन्त्र नै हामीलाई संस्थागत लिएर जाने हो।
किनभने गणतन्त्र विरोधीहरूलाई तपाईँहरूले समर्थन गरिरहनु भएको छ पछिल्लो समय, बाहिर तर्क आएको छ।
को गणतन्त्र विरोधी?
तपाईँलाई थाहा छ ज्ञानेन्द्र शाहीले तपाईँले सहयोग गरिरहनु भएको छ, काङ्ग्रेसका नेताहरूले सहयोग गरिरहेको छ,
ल फेरि अब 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 सुन्नु न, जो नेपाली कङ्ग्रेसको चाहिँ कार्य समितिमा नेपाली कङ्ग्रेसको नेतृत्व तह तबकामा तपाईँले लिएको नाम लिएको मान्छेको कुनै चर्चै हुँदैन। जो तपाईँको चाहिँ भनौँ न जो
काङ्ग्रेसका नेताहरूले भनेका छन् ज्ञानेन्द्र शाहीले गरेको आन्दोलन ठिक छ, भ्रष्टाचार विरुद्ध अभियानमा काङ्ग्रेस पनि सहभागी हुनुपर्छ।
सुन अब ल अब अब कसैले त्यो जसले भन्छ ऊ गरेर सहभागी होला, तर नेपाली कङ्ग्रेसको नेतृत्व वृत्तमा तपाईँले नाम लिएको व्यक्तिको कुनै चर्चा परिचर्चा केही पनि छैन। कोही साथीहरू कोही व्यक्तिहरूलाई चाहिँ अधिकार छ, चाहिँ फ्रिडम छ संविधान सम्मत आफ्ना कुरा राख्नलाई, तर त्यस्तो बेलामा कसैले गुन्डागर्दी गरेर कसैले पिटपाट गर्ने त्यो चाहिँ फेरि गैर संवैधानिक हो, त्यो अलोकतान्त्रिक हो, त्यो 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 गैर गणतन्त्रात्मक व्यवस्था पनि हो, त्यो गैर तपाईँको चाहिँ लोकतान्त्रिक पद्धति पनि हो, सोच पनि हो।
आज चितवनमा झडप भयो, आन्दोलन भयो, तपाईँलाई थाहा छ, आक्रमण पनि भयो।
यस्तो सोच आयो भने, यो अराजक सोचहरू आयो भनेदेखि फेरि त्यसले द्वन्द्व उत्पन्न गर्छ। त्यसकारण कसैले केही कुरा राख्दैमा डराउनु पनि केही पनि छैन, चाहे कोही साई कोही भाइ कोही के के केले के के भन्छन्
तर तपाईँलाई थाहा छ नि गणतन्त्र विरुद्ध, संहिता विरुद्ध सडकमा आन्दोलन गर्ने बेला हो अहिले।
त्यो बेला सुन्नु, गणतन्त्र विरोधी कसै सुन्नु, यो कुरा तपाईँले मनन गर्नुहोस् ऋषिजी, कसैलाई पनि त्यो अधिकार छ, विरोध गर्ने पनि अधिकार छ, समर्थन गर्ने पनि अधिकार छ। त्यो विरोध गर्दैमा यहाँ गणतन्त्र हल्लिने पनि होइन, विरोध हल्ला गर्ने बित्तिकै हामी डराउनु पर्ने पनि होइन। तर कुनै मान्छेलाई त्यो फ्रिडम छ नि संविधानले दिएको, अन्य चाहिँ साम्यवादी देशमा पनि छैन त, यहाँ त पाइन्छ नि त्यो। तपाईँले त्यो अधिकार त दिनु, त्यो उपभोग गर्नु दिनु पऱ्यो नि। कसैलाई केही पनि भन्ने अधिकार छ, त्यो अधिकारै रोकिदिने, भन्ने नपाइने, बोल्ने नपाइने, यो भनेको अधिनायकवादको तपाईँको सोच हाबी भएको साम्यवादी दृष्टिकोण, एक दलीय अधिनायकवादको दृष्टिकोणबाट चलेको पार्टीका नेताहरूबाट आएको यस्तो सोचहरू हुन्छ। त्यस कारण नभएदेखि एउटा तपाईँको लोकतान्त्रिक पार्टीमा त भनौँ न, अमेरिकामा चाहिँ ट्रम्पलाई कति गाली गरिरहेको हुन्छन्, खै कसैलाई लगेर थुनेको पिटेको छ। अहिले तपाईँको चाहिँ देख्नुहोस् उसलाई चाहिँ के अरे बोरिस
यहाँ त निषेधको कुरा पनि आयो नि त, कतिपय विपरीत विचार राख्ने मान्छेलाई निषेध गर्ने, जान नदिने जिल्लामा।
यो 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 नै एकदलीय अधिनायकवादको चिन्तन हो। यस्ता खालको ट्रेनिङ, जस्तो अस्ति ट्रेनिङ भएको सायद यही कुरा हो कि हामीले देशमा गर्नुपर्ने रहेछ भन्ने हो कि सायद अन्य दललाई त यहाँ सह्य हुँदैन, अरू दललाई सहन हुँदैन, लोकतान्त्रिक विधिबाट चल्दैन, चाहिँ साम्यवादी सिस्टमबाट मात्रै सम्पूर्ण कुराको कन्ट्रोल हुनुपर्छ, रुल अफ ल होइन, तपाईँको चाहिँ कानुनी शासन पनि पुरा दलीय आधारमा, दलको नियन्त्रणमा, एक दलको नियन्त्रणमा चलाउने हो। प्रत्येक नागरिकको सम्पूर्ण कार्यक्रमहरू पनि दलको नियन्त्रणमा हुनुपर्छ भन्ने सोच राखेको व्यक्तिहरूको होइन। यस्ता
तर कांग्रेस पार्टीले जहिले पनि अधिनायकवादको कुरा गर्छ, एकदलीय तानाशाही व्यवस्था नेपालमा आउँछ भनेर भन्छ।
तपाईँले आफैले भन्नुभयो अहिले
कसरी आउँछ? डाक्टर नारायण खड्का, शेरबहादुर देउवाको आजको दिनमा तपाईँ भाषण हेर्नुभयो भने अधिकांश शब्दहरू र समयहरू कांग्रेस सरकारलाई गाली गर्ने र अधिनायकवादको कुरा गर्ने बाहेक अरू नयाँ कुरा केही आउँदैन।
अहिले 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 तपाईँले अहिले अहिले तपाईँले भर्खरै औचित्य पुरा पुष्टि गर्नुभयो त्यो कुराको कि गएर जान पनि नपाइने, भन्न नपाइने, कसै कुनै जिल्लामा निषेध गर्ने, यही होइन अधिनायकवाद।
नेपालमा अधिनायकवाद आउन सक्छ, त्यो सम्भावना छ आज।
यो के हो त? यो सङ्केत के हो? कुनै व्यक्तिलाई कसैको आफ्नो मुभमेन्टमा आवाजातमा रोक लाउन पाइन्छ? आफ्नो विचार राख्नलाई रोक लाउन पाइन्छ? तपाईँको चाहिँ पत्रकारको मुख थुन्न पाइन्छ? तपाईँलाई चाहिँ यहाँबाट चाहिँ यो प्राइम टिभी बन्द गर भनेर चाहिँ भोलि यहाँ पुलिस आएर तपाईँलाई निकाल्न मिल्छ? तपाईँको चाहिँ अधिकार
तर नेपालमा त त्यो सम्भव छैन नि, एकदलीय तानाशाही व्यवस्था त आउन सक्दैन नि।
सङ्केतहरू भने नि मैले तपाईँले आफै
जनताबाट निर्वाचित शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ लोकतन्त्रप्रति म प्रतिबद्ध छु, 12 वर्ष 13 वर्ष 14 वर्ष म जेल बसेँ।
तपाईँको मुखबाट सुन्नु, जेल के को लागि तपाईँले फेरि पनि म भन्न चाहन्छु, के को लागि जेल बस्नुभयो?
प्रधानमन्त्रीले भन्नुभएको होइन,
म उहाँ जेलमा म पनि जेलमा छु, गोलघरभित्र होइन।
प्रजातन्त्रको लागि जेल बस्नुभएको होइन केपी शर्मा ओली, परिवर्तनको लागि।
कहाँ कुन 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 प्रजातन्त्र, कुन प्रजातन्त्र? यो प्रजातन्त्र होइन। ओलीजी झापा विद्रोहमा जेल पर्नुभएको, चाहिँ त्यहाँका जमिनदारहरूको हत्या गरेर किसान आन्दोलन मार्फत माओको सपना पुरा गर्न सकिन्छ भन्ने त्यो सिद्धान्त बोकेर उहाँ हिँड्नुभएको थियो होइन। त्यहाँ झापाको चाहिँ धर्म
उहाँले भन्नुभएको छ जसले लोकतन्त्रको लागि 14 वर्ष जेल बस्यो उसलाई लोकतन्त्र विरोधी भन्ने प्रधानमन्त्रीको तर्क।
कुन लोकतन्त्र, कुन लोकतन्त्र सोध्नुहोस् तपाईँले। कुनै बेला तपाईँ त सोध्न सक्नुहुन्छ, सोध्नुहोस् प्रधानमन्त्री ओलीजीलाई, तपाईँको कुन खालको लोकतन्त्र जुन बेला तपाईँ जेल बस्नुभयो, त्यो झापा विद्रोह कुन खालको लोकतन्त्र थियो? यही खालको लोकतन्त्र थियो, यही खालको व्यवस्था थियो, यही खालको मौलिक अधिकारको लागि थियो कि माओको सपना पारिपट्टि सुन्नुहोस्, पारिपट्टि चारु मजुमदार र कानुन सन्याल नक्सलवादका नेताहरू, वारिपट्टि चाहिँ यो झापा विद्रोहका युवाहरू जसले त्यहाँका जमिनदारहरूलाई टाउको काटेर मारेर त्यसपछि किसान आन्दोलन, किसानलाई जग्गा बाँडेर किसान आन्दोलन मार्फत माओको सपना।
तर धेरै कम्युनिस्ट नेताहरूले भनेका छन् काङ्ग्रेससँग कुनै एजेन्डै छैन, कम्युनिस्टलाई गाली गर्नु बाहेक उनको कुनै काम छैन।
एजेन्डा कुन एजेन्डा चाहियो तपाईँलाई? समाजवादको एजेन्डा, आर्थिक विकासको एजेन्डा, परराष्ट्र नीतिको एजेन्डा, अनि तपाईँको चाहिँ हाम्रो समाजको चाहिँ सम्पूर्ण विकासको एजेन्डा, के एजेन्डा चाहियो ल भन्नुहोस् त?
आज देशमा भ्रष्टाचारमा छ नि, जसरी तपाईँलाई थाहा छ मुलुक चुर्लुममा डुबेको छ, तपाईँहरू कहीँ बोल्नुहुन्छ?
हामीले सडकमा पनि गएका छौँ।
तपाईँहरूको पनि मिलोमतो छ नि त भ्रष्टाचारमा त, किनभने ठुल्ठुलो काण्डमा कङ्ग्रेसको सहभागिता छ, व्हाइट बडीमा तपाईँहरूको सहभागिता छ, ललिता निवास जग्गा प्रकरणमा तपाईँहरूको सहभागिता छ डाक्टर नारायण खड्का।
अब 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 सुन्नुहोस्, होइन होइन होइन, त्यसमा सुन्नुहोस्, त्यसमा जसको सहभागिता छ, जसको सहभागिता छ, हाम्रै ऋषिजी, हाम्रो पार्टीको संसदीय दलको नेता, संसदीय दलको नेताले आफैले, पार्टी सभापतिले सदनमा बोलेर जो जो छन्, म आफू पनि छु भनेदेखि जो छन् कारबाही होस् भनेर माग गर्नुभएको छ।
होइन, तपाईँ भन्नुहोस् न नेपाली जनतालाई, भ्रष्टाचार विरोधी आन्दोलन काङ्ग्रेसले कहीँ गरेको छ अहिलेसम्म?
त्यहाँभन्दा बढी के गर्ने? त्यसकारण यो बाहिर सतै एउटा आरोप चाहिँ अहिलेको सरकार सत्ता पक्षले गर्छ।
किनभने भ्रष्टाचारमा मिलोमतो छ, सहकार्य छ सत्ता पक्ष प्रतिपक्षको बिचमा।
मिलोमतो छ भने अख्तियारले के हेरिरहेछ? मिलोमतो छ भनेदेखि के हेरिरहेछ? किन गर्दैन?
व्हाइट बडी त काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि सुरु भएको हो नि, त्यो कुरा सबैलाई थाहा छ नि।
चाहे कांग्रेस होस् चाहे भाङ्ग्रेस भन्ने होस्, सुन्नु, चाहे काङ्ग्रेसले गरोस् चाहे भाङ्ग्रेसले गरोस्, होइन, गरेछ भने त छ नि त निकाय खोज्नु पऱ्यो नि। अनि त्यो 33 किलो सुन कहाँ गयो? 4Gका काण्ड कहाँ पुगे? अनि तपाईँको एनसेलको करको कुराहरू कहाँ उठे? हामी त्यो कुराहरू अब तिहारपछि हामी उठाउँदैछौँ।
तपाईँहरू आन्दोलन जानुहुन्छ अब?
निश्चय नै हामी आन्दोलनमा जान्छौँ। र र र र अहिले जुन सरकारले जनजीविकाका मुद्दादेखि लिएर समग्र तपाईँको चाहिँ जसरी चाहिँ राजनीतिक एउटा चाहिँ नियन्त्रणमुखी नीतिहरू लिएर अगाडि बढिरहेछ, त्यसको विरुद्धमा हामी जान्छौँ।
त्यसको तयारीमा हुनुहुन्छ अब?
जनताको निराशाको चाहिँ ब्यारोमिटर अगाडि बढिरहेछ, चाहिँ असन्तोषको चाहिँ माप चाहिँ अत्याधिक असन्तोष चाहिँ बढिरहेछ। त्यसकै कारण हो तपाईँ ठाउँ ठाउँमा चाहे माइती घरमा चाहे चितवनको भिड पनि त्यही कारण हो। त्यसकारण जनताको निराशालाई अझ बढी निराशा भएर यहाँ द्वन्द्व गराउन हामी दिँदैनौँ। जनतालाई साथ लिएर अहिलेको सरकारको असफलता, यो सरकारको जुन तरिकाले सरकारले चाहिँ ठुल्ठुला कुरा गरेर केही पनि गर्न सकेन, जनतालाई सुरु हुन्छ, निश्चय नै सुरु हुन्छ।
त सडक आन्दोलन सुरु हुन्छ ठ्याक्कै। अब यो अन्तिम प्रश्न, चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आउनु होला तपाईँलाई विश्वास छ?
हजुर, अब उहाँको अहिले अब अक्टोबरको मिडल भन्ने कुरा छ।
अहिलेसम्मको इन्फर्मेसन कुरा गर्दाखेरि।
उहाँ भारत आउँदाखेरि भारतबाट एक रात पहिला चाहिँ 8-9 घन्टा भन्ने बस्ने भनेको थियो, अहिले एक रात बसेर जाने भन्ने कुराहरू भएको छ। सायद भारत आउनु भनेदेखि अब पक्कै आउनुहुन्छ।
Thanks so much doctor Narayan Khadka, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ल, thank you thank you thank you thank you, धन्यवाद।
हस् त, नमस्कार।